अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक्। यद्विदित्वा विमुच्येत पुरुष प्रकृतै गुणै। शरीर रोमाञ्चित भयो आमा देवहूतिको। आहा, साँच्चीकै प्रभुको चरणमा चित्त घुम्दा त बडो आनन्द पो आउँदो रहेछ। साँच्चीकै मन प्रभुको चरणारविन्दमा लाग्यो भने त अपार आनन्दको पो अनुभूति हुँदो रहेछ। बाबु, तिमीले भक्तिको मार्गबाट वैराग्यको अवलम्बन गर त भन्यौ, अब मलाई बताओ त्यो भक्तिलाई कसरी ग्रहण गर्ने? अब मलाई बताओ वैराग्यको अनुभव कसरी गर्ने? प्रकृति के हो, पुरुष के हो, जीव के हो, ब्रह्म के हो, ज्ञान के हो, अज्ञान के हो, धर्म केलाई मान्ने, अधर्मको बीजारोपण कसरी हुँदछ? बाबु, मलाई आत्मज्ञानको वर्णन गर। अब आत्मज्ञान भनेको के हो त भक्तवृन्द? यहाँ भन्नु भएन देवहूतिले, बाबु मलाई कथा सुनाऊ, मलाई तीर्थ लग, मलाई तीर्थहरूको दर्शन गराऊ, केही पनि भन्नु भएन। बाबु, अब आत्मज्ञानको बाटो कसरी प्राप्त हुन्छ, आत्मज्ञानलाई कसरी ग्रहण गरिन्छ, त्यो कुरा नै मलाई बताओ। अब आत्मज्ञानतिर प्रवेश गराउनुभयो शरीर। हे आमा, पहिला आफ्नो शरीरलाई हेर्न। अब यो हजुरको शरीर कसले बनायो, एकछिन त्यहाँ चिन्तना गर्नुहोस्। जसले हजुरको शरीर बनायो, हेर्नुहोस् त कति विवेक पुर्याएर बनायो हजुरको त्यो शरीर, जो वर्णन गरेर साध्य छैन। एउटा 3 हात र 1 बित्ताको शरीर, त्यसमा सबै कुरा प्रभुले राखिदिनु भयो। संसारको मात्रै नभएर परमेश्वरको दर्शन गरोस् भनेर सुन्दर आँखा राखिदिनु भयो। रसको मात्रै पछि नलागोस्, मेरो नाम गुणको पनि पछि लागोस् भनेर जिब्रो राखिदिनु भयो। शरीरका अङ्ग प्रत्यङ्ग त्यसै गरी भगवानले सृष्टि गरिदिनु भएको छ। हामीलाई सजिलो होस् भनेर एउटा हातलाई नै कति ठाउँमा सुर्किनी राखेर बनाइदिनु भयो। हेर्नु त कति फोल्ड हुन्छ। यदि यहाँनिर फोल्ड नहुने बनाएको थियो भने कति गाह्रो हुन्थ्यो होला। जहाँ हिँडे पनि सिधा, केही काम गर्न मिल्थ्यो? मिल्दैन थियो। यिनीहरू परोपकारी हुन्, परोपकार गर्नु भनेर शरीरको त्यस्तै किसिमको व्यवस्था गरिदिनु भयो। प्रत्येक अङ्ग अङ्ग बहुत ध्यान गरेर बनाइदिनु भयो। कस्तो त भन्दा अहिले विश्वभरिको जनसङ्ख्या 10 अरबभन्दा माथि होला, एउटाको अनुहार अर्कोसँग नमिल्ने बनाउनु भयो। मिल्छ त कोही कसैको? यो कस्तो शक्ति होला? एउटाको विचार अर्कोसँग मिल्दैन, एउटाको आनी बानी अर्कोसँग मिल्दैन, एउटाले गरेको कुरा अर्कोभन्दा भिन्न हुन्छ, अर्कोले हिँडेको कुरा अर्कोभन्दा भिन्न हुन्छ। कस्तो होला प्रभुको त्यो फ्याक्ट्री जहाँ चाहिँ प्रत्येक पल नयाँ नयाँ कुराहरूको क्रिएसन भइरहने। कस्तो होला त्यो प्रभुको त्यो आर्टिस्ट, त्यो चित्रकलिता, चित्रकारिता, कुनै पनि कुरा एकसँग अर्कोमा नमिल्ने। हे माता, यसरी चिन्तन गर्नुहोस्। पहिला शरीर कसरी बन्यो अनि मात्रै अरू कुरा अगाडि बढाउन होस्।
पहिला त हामी शरीरको नै घमण्ड गर्दछौँ, म कति राम्रो, आहा म जस्तो राम्रो त अरू अलि छैनन् है। अरूलाई भने पनि नभने पनि ऐना अगाडि उभियो यसो मनमा नै आइहाल्छ, यहाँनिर यो मिलेन, यति भएको भए कति राम्रो हुन्थ्यो, यो हुन्थ्यो, ऊ हुन्थ्यो, तर पनि राम्रो छु, राम्रो म। हामीले केलाई राम्रो भनिरहेका छौँ? मलाई लाग्छ यो त हड्डी, छाला, रगत, बोसो, कपाल, नङ, मासीहरूको एउटा समूहलाई नै मेरो शरीर म राम्रो भनेर यसैको पो पछि लागेका छौँ, होइन र? हेर्नुहोस् है त शरीर कसरी बनेको छ। हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसी, मासुले उही माथि लिप्सी उसमा मासी र बोसो घसी, त्यसैमा गिरी रक्त वीर्य छिटियो, त्यही रास यो देह हो। चाट्लान काग अनि कुकुरले भनी छाला मडेको छ यो। हेर्नुहोस् त भगवान श्री हरिले हाम्रो शरीरभित्र के छ? रगत छ, हड्डी छ, मासु छ, वीर्य छ, खकार छ, कपाल छ। राम्रो चिज केही छ त यो शरीरमा? केही पनि छैन। जो कसैले आहा हुनुहोस्, यस्तो नराम्रो चिजले परिपूर्ण भएको शरीरलाई बाहिरबाट एउटा छालाको खोल हालेर राम्रो जस्तो देखाइदिनु भयो। यदि छालाले नढाकिदिनु भएको भए विचार गरौँ त हाम्रो शरीरको हालत के हुन्थ्यो होला? हाम्रो पछाडि कति काग लाग्दथे, कति गिद्ध दगुर्दथे, कुकुर त हाम्रो अघि पछि लागि नै रहन्थे। तर प्रभुले एउटा बाहिरी कभर जो छ नि छालाको यस्तो लगाइदिनु भयो, जसको कारणले गर्दा हामीले एउटा मासु र रगतको पिण्डलाई म राम्रो भनेर घमण्ड गर्ने एउटा बाटो बनाइदिनु भयो। हड्डीका टुकुरा रसाई रसले जोर्नी नसाले कसी, मासुले उही माथि लिप्सी उसमा मासी र बोसो घसी, त्यसैमा गिदी रक्त वीर्य छिटियो, त्यही रास यो देह हो। चाट्लान कागने कुकुरले भने छाला मडेको छ यो। हे माता, यो शरीरको चिन्तन गर्नु अब, अनि हजुरलाई शरीरमा म राम्रो भन्ने अभिमान आउँदैन। अहिले त स्किनले बाहिरबाट छोपेको छ, राम्रो देखिएको छ र पो राम्रो भन्ने अभिमान भइरहेको छ। यदि यो कुरा बुझ्नुभयो भने हे आमा, शरीरमा हजुरको आसक्ति रहँदैन। पहिलो स्टेप त्यहाँबाट सुरु हुन्छ। त्यसपछि गएर हे आमा अगाडि सुनिबक्सियोस्, प्रकृते पुरुषस्यापि लक्षणं पुरुषोत्तम ब्रूहि कारणयोगस्य सदमच्च यदात्मक। पहिला के बुझ्यो? शरीर भनेको राम्रो होइन रहेछ, हड्डी मासु गिदी रक्त वीर्यको एउटा पिण्ड रहेछ, त्यसलाई बाहिरी एउटा छालाले छोपिदिएर राम्रो जस्तो मात्रै बनाइदिनु भएको रहेछ। यो छाला निकाल्ने बित्तिकै हाम्रो पछाडि गिद्धहरू पो लाग्ने रहेछन्, राम्रो भन्ने चिज हामीसँग रहेनछ।
अब आमा यो कुरा बुझेपछि अब यो शरीर चाहिँ कसरी बन्यो त? त्यहाँतिर एकैछिन चिन्तन गर्न अवश्य। राम्रो चिजले शरीर बनेको भए पो यसबाट राम्रो कुराहरू आउँथ्यो, तर राम्रो चिजले हाम्रो शरीर नै बनेको छैन। बाबुले खाएको अन्नबाट वीर्य बन्दछ, आमाले खाएको अन्नबाट रज बन्दछ। वीर्य र रजको मिश्रणबाट एउटा बच्चा आमाको गर्भमा प्रवेश गर्दछ अनि आफ्नो शरीर पनि त्यही वीर्य, त्यही रगत, त्यही मासी, त्यही बोसोले परिपूर्ण भएको एउटा मासुको पिण्डका साथ म जीव भन्ने नाम लिएर संसारमा जन्म लिन्छ। त्यसमा 24वटा तत्त्वहरूले व्याप्त रहन्छ। जुन 24 तत्त्व मैले हजुरहरूलाई हिजो सम्झना गराएँ, के के होला भन्नु त? शरीरको 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, मन, चित्त, बुद्धि, अहङ्कार 14 भयो। पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश कति भयो? 19 भयो। शब्द, स्पर्श, रूप, रस, गन्ध, यो 5वटा हाल्दा कति भयो? 24 भयो। यो 24वटा तत्त्वले नै हाम्रो शरीर परिपूर्ण भएको छ। हे आमा, पहिला यही शरीरको चिन्तन गरिबक्सियोस् अनि प्रकृति र पुरुषको चिन्तन गर्नुहोस्। त्यसपछि अष्टाङ्ग योगको चिन्तन गर्दै गर्दै दुई किसिमका योगहरू छन्, एउटा सजीव योग, एउटा निर्बीज योग। पहिला सबीज योगको पालना गर्दै गर्दै अनि निर्बीज योगतिर अगाडि बढ्नुहोस्। जे को साधना गरेर मन शुद्ध हुन्छ, आत्मा स्वरूपको दर्शन हुन्छ, त्यसलाई नै हे आमा निर्बीज योग भनिन्छ। त्यही निर्बीज योगको हजुर अवलम्बन गरिबक्सियो। पवित्र मनले भगवानको ध्यान गर्नु चाहिँ के हो? सबीज योग हो भने जे को साधना गरी मनलाई परमेश्वरको चरणमा लगाइन्छ त्यो चाहिँ निर्बीज योग हो। यही दुईटा योगहरूको अवलम्बन गरिबक्सियो। अब सुनिबक्सियोस् आमा, सबीज योगमा के हुन्छ? सबै कुरा निश्चित हुन्छ। जस्तै सबै कुरा निश्चित भनेको के त? हाम्रो शरीरको पोषणको लागि भगवानले सबै व्यवस्था गरिदिनु भएको छ। खाना खान पर्यो भने के गर्ने? पेटलाई चार भाग लगाउने। फेरि खाना खाने बेलामा पेटलाई चार भाग लगाउने भन्नुभयो गुरुले, कसरी तिरचार गर्ने भन्नु होला? त्यसो होइन, योगको वर्णन भइरहेको छ। खाना खाने बखतमा पेटलाई चार भाग लगाउनुहोस्, दुई भाग चाहिँ अन्नले परिपूर्ण गर्नुहोस्, एक भाग जल पिउनुहोस्, एक भाग चाहिँ खाली नै राख्नुहोस्। यो के त? निश्चित योग हो। यसलाई योग भनिन्छ। यो सबीज योग हो, जहाँ सबै कुरा निश्चित हुन्छ। निश्चित कुरालाई पालना गर्दाखेरि जुन शरीरमा स्फूर्तता आउँदछ, जुन मनमा प्रसन्नता आउँदछ, निश्चित नभएको काम गर्यो भने त्यो निश्चितता त्यसमा रहँदैन। यसरी पहिला के गर्ने? खाने कुरालाई विचार गर्ने, पेटको चार भाग लगाउने, दुई भाग अन्नले, एक भाग जलले, एक भाग खाली राख्ने, अनि खाने कुराहरू पनि सात्विक खाना मात्रै ग्रहण गर्ने। सात्विक खानाले सात्विक विचार बन्दछ। सात्विक विचार बनेपछि मन शुद्ध हुन्छ। शुद्ध भएको मनले नै परमेश्वरको चरणको अनुभव गर्दछ। हे आमा, जब शरीरमा स्फूर्तता आउँछ, जब मन निर्मल हुन्छ, अनि बिहान सबेरै एकान्तमा बसेर जब हजुर प्राणायाम गर्नुहुन्छ नि, प्राणायाम भनेको पूरक भयो, कुम्भक भयो, रेचक भयो। आऊ मलाई साधेर नाकले एकातिरबाट श्वास लिने, अर्कोतिरबाट श्वास छोड्ने।
अनि मनले चाहिँ ओम भन्दै ओमकारको चिन्तन गर्दै जब प्रत्येक अङ्ग अङ्गमा मेरो ध्यान गर्न लाग्नुहुन्छ नि भक्तवृन्द, हे मेरी महतारी, सम्झिनुहोस् हजुर भक्तिको पहिलो स्टेपमा प्रवेश गर्नुभयो। श्री हरि शरण, श्री हरि शरण,
श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम,